ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज छ 2077 साल भाद्र महिना 16 गते मङ्गलबार, तदनुसार 1 सेप्टेम्बर सन् 2020 को बाबाको साकार महावाक्य छ। महावाक्यको मुख्य सारमा शिव बाबा भन्नुहुन्छ, मीठे बच्चे, बाबा आउनुभएको छ, बाबा आउनुभएको छ तिमीलाई कर्म, अकर्म, विकर्मको गहन गति सुनाउन। तिमीलाई कर्म, अकर्म, विकर्मको गहन गति सुनाउन। जब आत्मा र शरीर, जब आत्मा र शरीर दुवै पवित्र हुन्छन्, आत्मा र शरीर दुवै पवित्र हुन्छन्, तब कर्म अकर्म हुन्छ। तब कर्म अकर्म हुन्छ। पतित भएपछि विकर्म हुन जान्छ। पतित भएपछि विकर्म हुन जान्छ। मीठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई कर्म, अकर्म, विकर्मको गहन गति सुनाउन। जब आत्मा र शरीर दुवै पवित्र हुन्छन् तब कर्म अकर्म हुन्छ। पतित भएपछि विकर्म हुन जान्छ। बाबा प्रश्न सोध्नुहुन्छ, आत्मामा मैला जम्नुको कारण के हो? आत्मामा मैला जम्नुको कारण के हो? मैला जमेको छ भने त्यसको निशानी के हुन्छ?
मैला जमेको छ भने त्यसको निशानी के हुन्छ? आत्मामा मैला जम्नुको कारण के हो? मैला जमेको छ भने त्यसको निशानी के हुन्छ? शिव बाबा डबल क्वेसन गर्नुहुन्छ, मैला जम्नुको कारण के हो र त्यसको निशानी के हुन्छ भनेर।
बाबाको अवज्ञा, सानो सानो कुरा भन्यो भनेपछि मैला जम्दै जान्छ।
बाबाको अवज्ञा गर्नु। अरू
खुसी गायब हुन्छ मैला जमेको।
उत्तरमा बाबा भन्नुहुन्छ, मैला जम्नुको कारण हो, मैला जम्नुको कारण हो विकार। पतित बनेपछि नै मैला जम्छ, पतित बनेपछि नै मैला जम्छ। यदि अझैसम्म मैला जमेको छ भने, यदि अझैसम्म मैला जमेको छ भने उनीहरूलाई पुरानो दुनियाँको आकर्षण भइरहन्छ। यदि अझैसम्म मैला जमेको छ भने उनीहरूलाई पुरानो दुनियाँको आकर्षण भइरहन्छ। बुद्धि विकारतर्फ गइरहन्छ, बुद्धि विकारतर्फ गइरहन्छ, यादमा रहन सक्दैनन्, यादमा रहन सक्दैनन्। रिभाइज। प्रश्न, आत्मामा मैला जम्नुको कारण के हो? मैला जमेको छ भने त्यसको निशानी के हुन्छ? उत्तर, मैला जम्नुको कारण हो विकार। पतित बनेपछि नै मैला जम्छ। यदि अझैसम्म मैला जमेको छ भने उनीहरूलाई पुरानो दुनियाँको आकर्षण भइरहन्छ, बुद्धि विकारतर्फ गइरहन्छ, यादमा रहन सक्दैनन्। बाबाले प्रश्न सोध्नुभएको थियो, आत्मामा मैला जम्नुको कारण के हो र त्यसको निशानी के हुन्छ भनेर बाबाले सोध्नुभएको थियो। उत्तरमा बाबाले भन्नुभयो, मैला जम्नुको कारण भनेको आत्मामा विकार हो भन्नुहुन्छ बाबा। जब आत्मा पतित बन्छ अनि मैला जम्छ। अझैसम्म पनि आत्मामा मैला जमेको छ भने उसलाई पुरानो दुनियाँको आकर्षण भइरहेको छ, बुद्धि विकारतर्फ जान्छ र यादमा रहन सक्दैनन् भन्नुहुन्छ बाबा। ओम शान्ति।
ओम शान्ति।
बच्चाहरूले यसको अर्थ त बुझिसक्यौ। ओम शान्ति भन्ने बित्तिकै यो निश्चय हुन्छ हामी को हौँ? हामी आत्माहरू यहाँका निवासी होइनौँ। हामी त शान्तिधामका निवासी हौँ। हाम्रो स्वधर्म शान्ति हो। जब घरमा रहन्छौँ फेरि यहाँ आएर कुनै पाठ खेल्छौँ, किनकि शरीरमा बसेर कर्म गर्नुपर्छ। बाबा भन्नुहुन्छ ओम शान्ति भन्ने बित्तिकै हामीलाई हाम्रो स्वधर्म, हाम्रो घर याद रहन्छ र हामीले शरीरमा रहेर चाहिँ कर्म गर्छौँ भन्नुहुन्छ बाबा। कर्म हुन्छ एउटा राम्रो, अर्को कर्म हुन्छ कस्तो हुन्छ त? नराम्रो। कर्म हुन्छ एउटा राम्रो, अर्को नराम्रो। कर्म खराब हुन्छ रावण राज्यमा। रावण राज्यमा सबैको कर्म विकर्म बनिसकेको छ। बाबा भन्नुहुन्छ यो रावण राज्यमा जति पनि सबैले गर्नुहुन्छ कर्म, त्यो सबै कर्म विकर्म बनिसकेको छ भन्नुहुन्छ बाबा। एउटा पनि मानिस छैन जसबाट विकर्म नभएको होस्। जन्म मरणको चक्करमा आउँदै जाँदाखेरि कुनै पनि एउटा मानिस छैन जसको चाहिँ विकर्म नभएको होस्।
मनुष्यले त सम्झन्छन्, साधु सन्यासी आदिबाट त विकर्म हुन सक्दैन, किनकि उनीहरू पवित्र रहन्छन्, सन्यास गरेका छन्। वास्तवमा पवित्र केलाई भनिन्छ यो बिल्कुलै जानेका छैनन्। मानिसहरूले सम्झनुहुन्छ गुरुहरू सन्यासीहरू जति पनि हुनुहुन्छ उहाँहरू पवित्र हुनुहुन्छ भनेर सम्झिनुहुन्छ, तर वास्तवमा पवित्र केलाई भनिन्छ यो कसैले पनि जानेका छैनन् भन्नुहुन्छ बाबा। भन्छन् पनि हामी पतित छौँ, पतित पावनलाई बोलाउँछन्। जबसम्म उहाँ आउनुहुन्न तबसम्म दुनियाँ पावन बन्न सक्दैन। जबसम्म बाबा धरतीमा आउनुहुन्न तबसम्म दुनियाँ पावन बन्न सक्दैन। यहाँ यो पुरानो दुनियाँ पतित छ, त्यसैले पावन दुनियाँको याद गर्छन्। जब पावन दुनियाँमा जान्छन् पतित दुनियाँलाई याद गर्छन्? गर्दैनन्। जब पतित दुनियाँमा छन् तब पावन दुनियाँलाई याद गर्छन्, जब पावन दुनियाँमा हुन्छन् पतित दुनियाँलाई याद गर्दैनन् भन्नुहुन्छ बाबा। त्यो दुनियाँ नै अलग हो, हरेक चिजबाट नयाँ फेरि पुरानो हुन्छ नि। नयाँ दुनियाँमा एकजना पनि पतित हुन सक्दैन। नयाँ दुनियाँको रचयिता हुनुहुन्छ परमपिता परमात्मा, उहाँ नै पतित पावन हुनुहुन्छ। उहाँको रचना पनि अवश्य पावन नै हुनुपर्छ। पतित नै पावन, पावन नै पतित, यो कुरा दुनियाँमा कसैको बुद्धिमा बस्न सक्दैन। कल्प कल्प बाबा नै आएर सम्झाउनुहुन्छ, तिमी बच्चाहरूमा पनि कति निश्चय बुद्धि भएर फेरि संशय बुद्धि हुन्छन्। तिमी बच्चाहरूमा पनि बाबा भन्नुहुन्छ कति निश्चय बुद्धि हुँदाहुँदै पनि फेरि संशय बुद्धि हुन्छन्। मायाले एकदम निलिदिन्छ। तिमी महारथी हौ नि, महारथीहरूलाई भाषण गर्न बोलाउँछन्, महाराजाहरूलाई पनि सम्झाउनु छ। हामी नै पहिला पूज्य पावन थियौँ, अहिले त यो हो नै पतित दुनियाँ। पावन दुनियाँमा हामी नै थियौँ, हामी नै आदि सनातन डबल, हामी नै आदि सनातन डबल सिरताज, हामी नै आदि सनातन देवी देवता धर्मका डबल सिरताज सम्पूर्ण निर्विकारी थियौँ। महारथीहरूले त यसरी सम्झाउनु पर्छ नि, यस्तो नसाले सम्झाउनु पर्ने हुन्छ। भगवानुवाच, काम चितामाथि बसेर कालो बन्छन्, फेरि ज्ञान चितामाथि बस्नाले गोरो बन्छन्। अब जसले सम्झाउँछ ऊ त काम चितामाथि बस्न सक्दैन। जब बाबाले सम्झाउनुहुन्छ, बाबा काम चितामाथि त बस्न सक्नुहुन्न, तर यस्ता पनि छन्, बाबा भन्नुहुन्छ, तर यस्ता पनि छन् जो अरूलाई सम्झाउँदा सम्झाउँदै काम चितामाथि बस्न पुग्छन्। अरूलाई चाहिँ सम्झाउँदा सम्झाउँदै पनि स्वयं काम चितामाथि बस्न पुग्छन्। आज सम्झाउँछ, भोलि विकारमा फस्न पुग्छ। आज त सम्झाउँछ विकार निर्विकारी बन्न भनेर, तर भोलि स्वयं नै के हुन्छ त विकारमा फस्न पुग्छ। माया धेरै शक्तिशाली छ, कुरै नसोध। अरूलाई सम्झाउने स्वयं नै काम चितामाथि बस्न पुग्छन्, फेरि पछुताउँछन्। यो के भयो? बक्सिङ हो नि, हाम्रो बक्सिङ मायासँग छ। हिजोसम्म चाहिँ अरूलाई सम्झाउँछन्, आज स्वयं फेरि के गर्छन् त स्वयं विकारमा फस्न पुग्छन् अनि फेरि पछुताउँछन् भन्नुहुन्छ बाबा। स्त्रीलाई देख्यो अनि आकर्षित भयो, कालो मुख गरिदियो। माया ठुलो शत्रु हो। प्रतिज्ञा गरेर फेरि खस्छन् भने 100 गुणा दण्ड खानुपर्छ। प्रतिज्ञा गरेर फेरि खस्छन् भने 100 गुणा दण्ड पर्न जान्छ। ऊ त शूद्र समान पतित भयो।
पवित्र भएर पावन भएर पनि यदि चाहिँ प्रतिज्ञा गरेर खस्न पुग्छ भने के हुन्छ त? शूद्र समान भयो भन्नुहुन्छ बाबा। गाइएको पनि छ, अमृत पियो फेरि बाहिर गएर अरूलाई सताउँथ्यो, फोहोरी बन्थ्यो। ताली दुई हातले बज्छ, केवल एउटाबाट बज्न सक्दैन, दुवै खराब हुन्छन्। फेरि कसैले त समाचार दिन्छन्, कसैले फेरि लाजको कारण समाचार दिँदैनन्। सम्झन्छन् कतै ब्राह्मण कुलको नाम बदनाम नहोस्। युद्धमा कोही हार्छन् भने त हाहाकार हुन्छ। अरे यति ठुलो पहलवानलाई पनि लडाइदियो। यसरी धेरै दुर्घटना हुन्छ। मायाले थप्पड हान्छ। धेरै ठुलो लक्ष्य छ नि, हाम्रो लक्ष्य के छ त? धेरै उच्च लक्ष्य छ, जस कारणले गर्दाखेरि धेरै दुर्घटना हुन्छ भन्नुहुन्छ बाबा। मायाले पनि हामीलाई थप्पड हान्छ। अब तिमी बच्चाहरूले सम्झाउँछौ, बाबा भन्नुहुन्छ, अब तिमी बच्चाहरूले सम्झाउँछौ, जो सतो प्रधान गोरा थिए उनै काम चित्तामा बस्नाले काला तमो प्रधान बनेका छन्। रामको चित्र पनि कालो बनाउँछन्। चित्र त धेरैका काला बनाउँछन्, तर मुख्य कुरा सम्झाइन्छ। यहाँ पनि रामचन्द्रको कालो चित्र छ। उनीहरूसँग सोध्नु पर्छ, कालो किन बनाइएको हो? रामको मन्दिरमा पनि रामको चित्र कालो बनाइदिएका छन्। उनीहरूलाई सोध भन्नुहुन्छ बाबा, किन रामको चित्र कालो बनाइएको हो भनिदिन्छन्। यो त ईश्वरको भावी हो। फेरि लगेर ईश्वरलाई नै जोडिदिनुहुन्छ, भन्नुहुन्छ ईश्वरको भावी हो, यो त चल्दै आउँछ, किन हुन्छ के हुन्छ यो केही जानेका छैनन्। अब तिमीलाई बाबा सम्झाउनुहुन्छ, काम चितामा बस्नाले पतित दुखी कौडी समान बन्न पुग्छौ। त्यो हो निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। यसरी सम्झाउनु पर्छ। बाबाले सम्झाउने तरिका पनि बाबाले सिकाउनु भएको छ। पहिला सोध भन्नुभयो। के सोध्न पठाउनु भयो त बाबाले? रामचन्द्रको मन्दिरमा रामलाई किन कालो चित्र बनाइयो भनेर सोध भन्नुभयो। फेरि त्यो दुनियाँ निर्विकारी दुनियाँ थियो, यो दुनियाँ विकारी दुनियाँ हो, यसरी सम्झाऊ भन्नुहुन्छ बाबा। यो सूर्यवंशी, यो चन्द्रवंशी, फेरि वैश्यवंशी बन्नु नै छ। वाम मार्गमा आउनाले फेरि उनीहरू देवता कहलाउन सक्दैनन्। जगन्नाथको मन्दिरमा माथि देवताहरूको कुल देखाउँछन्, ड्रेस देवताहरूको छ, क्रियाकलाप भने अति फोहोरी देखाउँछन्। बाबाले जुन कुरामा इसारा गर्नुहुन्छ त्यसमा ध्यान दिनुपर्छ। मन्दिरहरूमा धेरै सेवा हुन सक्छ। श्रीनाथ द्वारेमा पनि सम्झाउन सक्छौ, सोध्नुपर्छ यिनलाई कालो किन बनाइएको। फेरि बाबाले कता लैजानुहुन्छ त? श्रीनाथको मन्दिरमा बाबा लैजानुहुन्छ। बाबा भन्नुहुन्छ सोध्नुपर्छ यिनलाई किन कालो बनाइएको हो। यो सम्झाउनु त धेरै राम्रो हो। त्यो हो गोल्डेन एज, यो हो आइरन एज। मैला जम्दै जान्छ नि, अहिले तिम्रो मैला उत्रिँदै गइरहेको छ। जसले याद गर्दैन उसको मैला पनि उत्रिँदैन। जो आत्माको मैला छ, आत्माको मैलालाई उतार्नको लागि जति हुन सक्छ मलाई याद गर भन्नुहुन्छ बाबा। यदि याद गर्दैनौ भने तिमी आत्मामा लागेको खिया मैला उत्रिँदैन। धेरै मैला जमेको छ भने उसलाई पुरानो दुनियाँप्रति आकर्षण भइरहन्छ। सबैभन्दा धेरै मैला चढ्छ विकारले गर्दा। पतित पनि यसैबाट बन्छन्। आफ्नो जाँच गर्नु छ, मेरो बुद्धि विकारतर्फ त जाँदैन।
आफूले आफैलाई जाँच गर, स्वयंले स्वयंसँग सोध भन्नुहुन्छ बाबा। मेरो बुद्धि विकारतर्फ जाँदैन। राम्रा राम्रा फर्स्ट क्लास बच्चाहरू पनि फेल हुन पुग्छन्। अहिले तिमी बच्चाहरूलाई यो बुद्धि मिलेको छ। मुख्य कुरा हो नै पवित्रताको। सुरुदेखि लिएर यसै विषयमा झगडा चल्दै आइरहेको छ। बाबाले नै युक्ति रच्नुभयो। सबैले भन्दथे हामी ज्ञान अमृत पिउन जान्छौँ। ज्ञान अमृत छ नै। कोसँग छ ज्ञान अमृत? ज्ञान सागरसँग। शास्त्र पढेर त कोही पतितबाट पावन बन्न सक्दैनन्। पावन बनेर फेरि पावन दुनियाँमा जानु छ। यहाँ पावन बनेर फेरि कहाँ जान्छौ? बाबा सोध्नुहुन्छ, यहाँ पावन बनेर फेरि कहाँ जान्छौ? मानिसहरूले सम्झन्छन् फलानुले मोक्ष पायो, उनलाई के थाहा? यदि मोक्ष पाएको भए फेरि उसको क्रियाकर्म आदि पनि गर्न सक्दैनौ। यदि कसैले मोक्ष प्राप्त गर्छ भने क्रियाकर्म गर्ने पनि जरुरी छैन, आवश्यकता छैन भन्नुहुन्छ बाबा। यहाँ ज्योति आदि बाल्छौ ताकि उनलाई कुनै कष्ट नहोस्, अँध्यारोमा ठक्कर नखाउन्। यहाँ ज्योति बाल्छौँ, बत्ती बाल्छौँ, किन? त्यो आत्माले, शरीर छोडेर गएको आत्माले बाटो देखोस्, अँध्यारो नहोस् भनेर चाहिँ हामीले बत्ती बाल्छौँ। आत्माले त एउटा शरीर छोडेर गएर अर्को लिन्छ, एक सेकेन्डको कुरा हो। आत्मालाई शरीर छोडेर लिनलाई समय लाग्दैन भन्नुहुन्छ बाबा, एक सेकेन्डको कुरा हो। अँध्यारो फेरि कहाँबाट आयो? यो चलन चल्दै आएको छ। तिमीले पनि गर्थ्यौ, अब केही गर्दैनौ। हामीलाई थाहा थिएन, ज्ञानमा थिएनौ त हामीले पनि गर्दै आएका थियौँ, बत्ती बाल्दै आएका थियौँ, अब तिमी गर्दैनौ भन्नुहुन्छ बाबा। तिमीलाई थाहा छ शरीर त माटो भइसक्यो, हैन? शरीर के हुन्छ त? जलायो भने खरानी गाडेपछि माटोमा हराउँछ। त्यसैले बाबा भन्नुहुन्छ शरीर त माटो भइसक्यो, त्यहाँ यस्तो रसम रिवाज हुँदैन। कहाँ? सत्ययुगमा चाहिँ यस्तो खालको रसम रिवाज हुँदैन। आजकल रिद्धि सिद्धिको कुरामा केही छैन। मानौ कसैको पंख आउँछ भने उड्न लाग्छन्, फेरि के त्यसबाट फाइदा मिल्छ? बाबा सोध्नुहुन्छ, फेरि त्यसबाट केही फाइदा मिल्छ? बाबा त भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। यो योग अग्नि हो जसद्वारा पतितबाट पावन बन्छौ, ज्ञानबाट धन मिल्छ, योगबाट के मिल्छ?
स्वस्थ मिल्छ।
योगबाट सदा स्वास्थ्य, पवित्र र ज्ञानबाट सदा धनवान बन्छौ। योगीको आयु लामो हुन्छ, भोगीको कम। बाबा भन्नुहुन्छ योगीको आयु लामो हुन्छ, भोगीको आयु कम हुन्छ। कृष्णलाई योगेश्वर पनि भनिन्छ। ईश्वरको यादले कृष्ण बनेका हुन्, उनलाई स्वर्गमा योगेश्वर भनिँदैन। उनी त राजकुमार हुन्। विगत जन्ममा यस्तो कर्म गरेका थिए जसबाट यस्ता बनेका हुन्। कर्म अकर्म विकर्मको गति बाबाले सम्झाउनु भएको छ। आधा कल्प हो राम राज्य, आधा कल्प हो रावण राज्य। विकारमा जानु यो हो सबैभन्दा ठुलो पाप। विकारमा जानु नै के भन्नुहुन्छ बाबा? सबैभन्दा ठुलो पाप हो भन्नुहुन्छ बाबा। सबै भाइ बहिनी हौ नि, आत्माहरू सबै भाइ भाइ हुन्। भगवानको सन्तान भएर फेरि पाप कर्म कसरी गर्न सक्छन्? बाबा सोध्नुहुन्छ।
के भएर? भगवानको सन्तान भएर फेरि पाप कर्म कसरी गर्न सक्छन्? हामी बिके विकारमा जान सक्दैनौँ। यो युक्तिबाट नै पवित्र रहन सक्छौँ। बाबाले युक्ति सिकाउनुहुन्छ। हामी को हौँ त? बिके ब्रह्माकुमार ब्रह्मकुमारी विकारमा जान सक्दैनौँ। यो युक्तिबाट नै पवित्र रहन सक्छौँ। तिमीलाई थाहा छ अब रावण राज्य समाप्त हुन्छ अनि आत्मामा अनि हरेक आत्मा पवित्र बन्छ। जब यो रावण राज्य समाप्त हुन्छ अनि हर आत्मा जति पवित्र बन्छ, त्यसलाई भनिन्छ घर घरमा उज्यालो। तिम्रो ज्योति बलेको छ, ज्ञानको तेस्रो नेत्र मिलेको छ। सत्ययुगमा सबै पवित्र नै रहन्छन्। यो पनि तिमीले अहिले बुझ्छौ। अरूलाई बुझाउने शक्ति बच्चाहरूमा नम्बरवार रहन्छ। तिमीले त सबै बुझ्छौ, तर बुझाउन सक्ने शक्ति चाहिँ नम्बरवार रहन्छ भन्नुहुन्छ बाबा। नम्बरवार यादमा रहन्छन्। राजधानी कसरी स्थापना हुन्छ कसैको बुद्धिमा यो कुरा छैन। तिमी सेना हौ नि, जानेका छौ। यादको बलबाट पवित्र बनेर हामी राजा रानी बनिरहेका छौँ। फेरि अर्को जन्ममा सुनको चम्चाले खान्छौँ। बाबा भन्नुहुन्छ फेरि अर्को जन्ममा हामी के गर्छौँ त? सुनको चम्चाले खान्छौँ। ठुलो परीक्षा पास गर्नेले पद पनि उच्च पाउँछन्। जसले जति ठुलो परीक्षा पास गर्दै जानुहुन्छ उहाँको पद पोजिसन सबै के हुन्छ त? उच्च हुँदै जान्छ। फरक पर्छ नि, जति पढाइ त्यति नै सुख। जति हामी अगाडि पढ्दै जान्छौँ त्यति नै हामीलाई सुख पनि प्राप्त हुँदै जान्छ भन्नुहुन्छ बाबा। यो कुरा त भगवानले पढाउनुहुन्छ, यो नशा चढेको हुनुपर्छ। तागतको माल मिल्छ। भगवानले सिवाय यस्तो भगवान भगवती कसले बनाउँछ? बाबा सोध्नुहुन्छ, भगवान सिवाय यस्तो भगवान भगवती कसले बनाउँछ? तिमी अहिले पतितबाट पावन बनिरहेका छौ, फेरि जन्म जन्मान्तरको लागि सुखी बन्छौ, उच्च पद पाउँछौ। पढ्दा पढ्दै फेरि फोहोरी बन्न पुग्छौ। देह अभिमानमा आउनाले के हुन्छ त? फोहोरी भन्छौँ। देह अभिमानमा आउनाले फेरि ज्ञानको तेस्रो नेत्र बन्द हुन पुग्छ। बाबा आउनुभएको छ हामीलाई तेस्रो नेत्र, ज्ञानको तेस्रो नेत्र खोल्नको लागि बाबा आउनुभएको छ। यदि हामी फेरि देहको अभिमानमा, देहको भानमा आउँछौँ भने तेस्रो नेत्र बन्द हुन्छ भन्नुहुन्छ बाबा। माया धेरै शक्तिशाली छ। बाबा स्वयं भन्नुहुन्छ धेरै मेहनत लाग्छ, म कति मेहनत गर्छु ब्रह्माको तनमा आएर, तर बुझेर पनि फेरि भनिदिन्छन् यस्तो कहीँ हुन सक्छ र? शिव बाबा आएर पढाउनुहुन्छ, हामी मान्दैनौँ। यस्ता कति छन् फेरि बुझेर पनि के गर्छन्, नबुझे जस्तो गर्छन् भन्नुहुन्छ बाबा। यस्तो पनि कहीँ हुन सक्छ र? स्वयं बाबा आएर, शिव बाबा आएर पढाउनुहुन्छ र यो हामी मान्दैनौँ भन्छन् भन्नुहुन्छ बाबा। यो चलाखी हो। यत्तिकै भनिदिन्छन् राजाई त स्थापना भइ नै हाल्छ भनिन्छ नि। सत्यको नाउँ हल्लिन्छ तर डुब्दैन। कति विघ्न पर्छन्। अच्छा, मिठे मिठे सिकिलधे नुरे रत्न श्यामबाट सुन्दर बन्ने आत्माहरूप्रति माता पिता बाप दादाको स्नेहभरी याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते।
धारणाको लागि मुख्य सार। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, योगको अग्निद्वारा विकारहरूको मैलालाई निकाल्नु छ। योगको अग्निद्वारा विकारहरूको मैलालाई निकाल्नु छ। आफ्नो जाँच गर्नुपर्छ। आफ्नो जाँच गर्नुपर्छ। मेरो बुद्धि विकारतर्फ त जाँदैन। आफ्नो जाँच गर्नुपर्छ। मेरो बुद्धि विकारतर्फ त जाँदैन। दोस्रो पोइन्ट, निश्चय बुद्धि बनेपछि फेरि कहिल्यै पनि कुनै कुरामा, निश्चय बुद्धि बनेपछि फेरि कहिल्यै पनि कुनै कुरामा संशय गर्नु हुँदैन। संशय हुँदैन। विकर्महरूबाट बच्नको लागि, विकर्महरूबाट बच्नको लागि कुनै पनि कर्म आफ्नो स्वधर्ममा स्थित भएर, आफ्नो स्वधर्ममा स्थित भएर बाबाको यादमा रहेर गर्नु छ। आफ्नो स्वधर्ममा स्थित भएर बाबाको यादमा रहेर गर्नु छ। बाबा भन्नुहुन्छ यो योग अग्निद्वारा विकारहरूको मैलालाई जति हुन सक्छ योगको अग्निमा विकारहरूको मैलालाई निकाल भन्नुहुन्छ बाबा। आफ्नो जाँच गर, स्वयंको जाँच गर, मेरो बुद्धि विकारतर्फ त जाँदैन भनेर आफ्नो जाँच गर भन्नुहुन्छ बाबा। दोस्रो पोइन्टमा बाबा भन्नुहुन्छ निश्चय बुद्धि बनिसकेपछि फेरि कहिल्यै पनि संशयमा नआऊ भन्नुहुन्छ बाबा। निश्चय बुद्धि बनिसकेपछि फेरि कुनै पनि कुरामा संशयमा आउनु हुँदैन। विकर्महरूबाट बच्नको लागि बाबा युक्ति दिनुहुन्छ, कुनै पनि कर्म आफ्नो स्वधर्ममा स्थित भएर बाबाको यादमा रहेर गर्नु छ। बाबा वरदान दिनुहुन्छ। आजको वरदान छ सर्वप्राप्तिको अनुभवद्वारा, सर्वप्राप्तिको अनुभवद्वारा शक्तिशाली बन्ने, शक्तिशाली बन्ने सदा सफलता मूरत भव, सदा सफलता मूरत भव। सर्वप्राप्तिको अनुभवद्वारा शक्तिशाली बन्ने सदा सफलता मूरत भव। स्पष्टीकरण, जो सर्वप्राप्तिको अनुभवी मूरत छन्, जो सर्वप्राप्तिको अनुभवी मूरत छन्, तिनै शक्तिशाली हुन्छन्। तिनै शक्तिशाली हुन्छन्। यस्ता शक्तिशाली सर्वप्राप्तिको अनुभवी, यस्ता शक्तिशाली सर्वप्राप्तिको अनुभवी आत्माहरू नै सफलता मूरत बन्न सक्छन्। अनुभवी आत्माहरू नै सफलता मूरत बन्न पुग्छन्। किनकि अब सबै आत्माहरूले सुख शान्तिका दाता कहाँ हुनुहुन्छ भनी खोज्नेछन्। किनकि अब सबै आत्माहरूले सुख शान्तिका दाता कहाँ हुनुहुन्छ भनी खोज्नेछन्। त्यसैले जब तिमीसँग सर्वशक्तिहरूको स्टक हुन्छ, त्यसैले जब तिमीसँग सर्वशक्तिहरूको स्टक हुन्छ अनि मात्र सबैलाई सन्तुष्ट पार्न सक्छौ, अनि मात्र सबैलाई सन्तुष्ट पार्न सक्छौ। जसरी विदेशमा एउटै स्टोरमा सबै कुरा प्राप्त हुन्छ, सबै कुरा प्राप्त हुन्छ, तिमी पनि त्यस्तै बन्नु छ, तिमी पनि त्यस्तै बन्नु छ। यस्तो होइन, यस्तो होइन, सहन शक्ति छ, सहन शक्ति छ, सामना गर्ने शक्ति छैन। एउटा शक्ति छ, अर्को शक्ति छैन, यस्तो होइन भन्नुहुन्छ बाबा। सहन शक्ति छ, सामना गर्ने शक्ति छैन। सर्वशक्तिहरूको भण्डार हुनुपर्छ, सर्वशक्तिहरूको भण्डार हुनुपर्छ, तब सफलता मूरत बन्न सक्छौ, तब सफलता मूरत बन्न सक्छौ। फेरि एकचोटि सुन्नु। वरदान, सर्वप्राप्तिको अनुभवद्वारा शक्तिशाली बन्ने सदा सफलता मूरत भव। जो सर्वप्राप्तिको अनुभवी मूरत छन् तिनै शक्तिशाली हुन्छन्। यस्ता शक्तिशाली सर्वप्राप्तिको अनुभवी आत्माहरू नै सफलता मूरत बन्न सक्छन्, किनकि अब सबै आत्माहरूको सुख शान्तिका दाता कहाँ हुनुहुन्छ भनी खोज्नेछन्। त्यसैले जब तिमीसँग सर्वशक्तिहरूको स्टक हुन्छ अनि मात्र सबैलाई सन्तुष्ट पार्न सक्छौ। जसरी विदेशमा एउटै स्टोरमा सबै कुरा प्राप्त हुन्छ, तिमी पनि त्यस्तै बन्नु छ। यस्तो होइन, सहन शक्ति छ, सामना गर्ने शक्ति छैन। सर्वशक्तिहरूको भण्डार हुनुपर्छ, तब सफलता मूरत बन्न सक्छौ। स्लोगन, मर्यादा नै ब्राह्मण जीवनको कदम हो। मर्यादा नै ब्राह्मण जीवनको कदम हो।
कदममा कदम राख्नु नै, कदममा कदम राख्नु नै लक्ष्यको समीप पुग्नु हो। मर्यादा नै ब्राह्मण जीवनको कदम हो। कदममा कदम राख्नु नै लक्ष्यको समीप पुग्नु हो। ओम शान्ति। मातेश्वरीजीको अनमोल महावाक्य। पुरुषार्थ र प्रारब्धले बनेको अनादि ड्रामा। पुरुषार्थ र प्रारब्धले बनेको अनादि ड्रामा। मातेश्वरीजी, पुरुषार्थ र प्रारब्ध दुई चिज छन्। पुरुषार्थबाट प्रारब्ध बन्छ। यो अनादि सृष्टिको चक्र घुमिरहन्छ। जो आदि सनातन भारतवासी पूज्य थिए उनै फेरि पुजारी बनेका छन्। फेरि तिनै पुजारीहरू पुरुषार्थ गरेर पूज्य बन्नेछन्। यो उत्रने र चढ्ने अनादि ड्रामाको खेल बनेको छ। जिज्ञासुले प्रश्न सोध्नुहुन्छ, मातेश्वरीजी, मलाई यो प्रश्न उठ्छ, जब यो ड्रामा यस्तो बनेको छ भने यदि माथि चढ्नु छ भने आफै चढिन्छ। यदि ड्रामा यस्तो बनेको छ आफै चढिन्छ, माथि चढ्नु छ भने फेरि आफै चढिन्छ, फेरि पुरुषार्थ गरेको फाइदा नै के भयो? जो चढ्छन् फेरि पनि गिर्छन् भने यति पुरुषार्थ नै किन गर्ने? चढेर फेरि गिरिन्छ भने पुरुषार्थ किन गर्ने? मातेश्वरीजी, हजुरले भन्नुहुन्छ यो ड्रामा हुबहु रिपिट हुन्छ। फेरि यो ड्रामा हुबहु रिपिट हुन्छ भने के सर्वशक्तिवान परमात्माले सदा यस्तो खेललाई देखेर स्वयं थाक्नुहुन्न? जसरी चार ऋतुमा सर्दी गर्मी आदिको फरक हुन्छ भने के यस खेलमा फरक पर्दैन भनेर जिज्ञासुले मम्मासँग मातेश्वरीजीसँग प्रश्न सोध्नुहुन्छ। उत्तरमा छ मातेश्वरीजी भन्नुहुन्छ, यही त हो खुबी, यही त खुबी हो यस ड्रामाको। हुबहु रिपिट हुन्छ र ड्रामामा अरू पनि खुबी छ जो रिपिट हुँदा हुँदै पनि नित्य नयाँ लाग्छ। ड्रामाको खुबी नै यही हो भन्नुहुन्छ मातेश्वरीजी, जो चाहिँ रिपिट हुँदा हुँदै पनि हर दिन के लाग्छ? नयाँ लाग्छ। पहिला त हामी आफैलाई पनि यो ज्ञान थिएन, तर अहिले ज्ञान मिलेको छ। त्यसैले जे पनि सेकेन्ड बाई सेकेन्ड चल्छ। हुन त हुबहु कल्प पहिला जस्तै चल्छ, तर जब त्यसलाई साक्षी भएर हेरिन्छ अनि नित्य नयाँ लाग्छ। हुन त यो ड्रामा के चल्छ? हुबहु रिपिट हुन्छ, त्यही प्रकारले दोहोरिन्छ, तर जब हामीले साक्षी भएर हेर्छौँ भने हर दिन नयाँ लाग्छ भन्नुहुन्छ। अहिले सुख दुःखको पहिचान मिल्यो, त्यसैले यस्तो सम्झाउनु हुँदैन। फेल हुनु नै छ भने फेरि पढ्नु नै किन? हैन, यदि फेल हुनु नै छ भने नपढिकन बस्नु त भएन, पढ्नु त छ। होइन, फेरि त यस्तो पनि सम्झिए भयो नि, खाना मिल्ने नै छ भने आफै मिल्ने छ, फेरि यति मेहनत गरेर कमाउँछन् नै किन? यदि ड्रामामा छ, यदि भोजन मिल्नु नै छ भने किन मेहनत गर्नु पर्यो भन्नुहुन्छ मम्मा। त्यसो त हामीले पनि देखिरहेका छौँ, अब चढ्ती कलाको समय आएको छ, त्यही देवता घराना स्थापना भइरहेको छ भने किन अहिले नै त्यो सुख नलिने? हैन, यदि अब हामी चाहिँ देवता धर्मको स्थापना भइरहेको छ भने हामीले त्यो सुख किन नलिने? जसरी हेर, कसैले जज बन्न चाहन्छ भने जब पुरुषार्थ गर्छ तब त्यस डिग्रीलाई हासिल गर्छ। कोही पनि जज बन्न चाहनुहुन्छ भने मेहनत गर्नुहुन्छ, पुरुषार्थ गर्नुहुन्छ र त्यस डिग्रीलाई हासिल गर्नुहुन्छ। यदि त्यसमा फेल भयो भने के हुन्छ? मेहनत गरेर पनि त्यसमा फेल हुन्छ अनि के हुन्छ?
त्यसमा फेल भयो भने मेहनत नै बर्बाद हुन्छ। तर यस अविनाशी ज्ञानमा फेरि यस्तो हुँदैन। यो हो अविनाशी ज्ञानको अलिकति पनि विनाश हुँदैन, हैन। विनाशी पढाइ चाहिँ के हुन्छ त, शरीर छोडे पश्चात विनाश हुन्छ भने त्यो मेहनत बर्बाद हुन्छ भने, तर यो पढाइमा, अविनाशी पढाइमा हामीले जति मेहनत गर्छौँ त्यो मेहनत गरे अनुसार अलिकति पनि थोरै पनि के हुन्छ त, विनाश हुँदैन भन्नुहुन्छ। बरु यति पुरुषार्थ नगरेर दैवी रोयल घरानामा आएन भने पनि त्यस सत्ययुगी दैवी प्रजामा आउन सक्छ। बरु यति पुरुषार्थ नगरेर दैवी परिवारमा आउन सक्दैन भने पनि सत्ययुगको प्रजामा, दैवी प्रजामा, देवताई प्रजामा त आउन सक्छ, थोरै पनि यो ज्ञान विनाश हुँदैन भन्नुहुन्छ। तर पुरुषार्थ गर्नु अवश्य पर्छ, किनकि पुरुषार्थबाटै प्रारब्ध बन्छ। बलिहारी पुरुषार्थीको नै गायन गरिएको छ। यो ईश्वरीय ज्ञान सर्व मनुष्य आत्माहरूको लागि हो। यो ईश्वरीय ज्ञान सर्व मनुष्य आत्माहरूको लागि हो। सबैभन्दा पहिला त आफैले एक मुख्य पोइन्ट ख्यालमा राख्नुपर्छ। जब यस मनुष्य सृष्टि वृक्षका बीजरूप परमात्मा हुनुहुन्छ भने उहाँ परमात्माद्वारा जुन ज्ञान प्राप्त भइरहेको छ त्यो सबै मनुष्यहरूको लागि आवश्यक छ। सबै धर्मावलम्बीहरूलाई यो ज्ञान प्राप्त गर्ने अधिकार छ। हुन त हरेक धर्मको ज्ञान आफ्नै छ, हरेकको संस्कार आफ्नै छ, तर यो ज्ञान सबैको लागि हो। सबैको आफ्नो धर्मको आफ्नो ज्ञान त छ, तर परमात्माले दिएको ज्ञान सबैको लागि हो। यो ज्ञानलाई लिन त सक्दैनन्, हाम्रो घरानामा पनि आउँदैनन्, तर सबैका पिता भएका कारणले उहाँसँग योग लगाउनाले फेरि पनि पवित्र त अवश्य बन्छन्। यो ज्ञानलाई लिन सक्दैनन्, दैवी घरानामा जान त सक्दैनन्, तर उहाँलाई याद गर्नाले हैन पवित्र त अवश्य पनि बन्छन्। यही पवित्रताको कारणले आफ्नो सेक्सनमा पद अवश्य पनि पाउनेछन्, किनकि योगलाई त सबै मनुष्यले मान्छन्। धेरै मनुष्यले यसो भन्छन्, हामीलाई पनि मुक्ति चाहिन्छ, तर सजायबाट छुटेर मुक्त हुने शक्ति पनि यस योगद्वारा नै मिल्न सक्छ। धेरैले भन्नुहुन्छ हामीलाई मुक्ति चाहिन्छ, त त्यो मुक्ति प्राप्त गर्नको लागि पनि सजायबाट छुटेर मुक्त हुने शक्ति पनि यस योगद्वारा नै मिल्छ भन्नुहुन्छ मम्मा। अच्छा, ओम शान्ति। मुरलीको सारमा थियो, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई कर्म अकर्म विकर्मको गहन गति सुनाउन। जब आत्मा र शरीर दुवै पवित्र हुन्छन् तब कर्म अकर्म हुन्छ, पतित भएपछि विकर्म हुन जान्छ। प्रश्न, आत्मामा मैला जम्नुको कारण के हो? मैला जमेको छ भने त्यसको निशानी के हुन्छ? उत्तर, मैला जम्नुको कारण हो विकार। पतित बनेपछि नै मैला जम्छ। यदि अझैसम्म मैला जमेको छ भने उनीहरूलाई पुरानो दुनियाँको आकर्षण भइरहन्छ, विकार बुद्धि विकारतर्फ गइरहन्छ, यादमा रहन सक्दैनन्। ओम शान्ति।
भाग्य विधाता इस जग में भाग्य बनाने आया, ब्रह्मा प्यारे बच्चों, हंस समान बनकर तुम मोती चुगते जाना, धारण करना गुण सभी से, सबको गुणी बनाना। इस जग को करेगी पावन, इस जग को करेगी पावन, दृष्टि तुम्हारी उपकारी। शिव पिता ने दी है तुमको श्रीमत कितनी प्यारी, श्रीमत कितनी प्यारी। मीठे बच्चों प्यारे बच्चों, मीठे बच्चों प्यारे बच्चों। संगम युग का वर्षा यही है, शिव से मिलन मनाना। संगम युग का वर्षा यही है, शिव से मिलन मनाना। समय श्वास संकल्प सभी सेवा में लगाना। पवित्रता बरसाए जग में, पवित्रता बरसाए जग में, फरिश्ता झलक तुम्हारी, फरिश्ता झलक तुम्हारी। शिव पिता ने दी है तुमको, शिव पिता ने दी है तुमको, श्रीमत कितनी प्यारी, श्रीमत कितनी प्यारी। मीठे बच्चों प्यारे बच्चों, मीठे बच्चों प्यारे बच्चों। सत्य बाप और सतयुग को याद सदा ही रखना। सत्य बाप और सतयुग को याद सदा ही रखना। ब्रह्मा वत्सो नई दुनिया का नवनिर्माण है करना। दैवी ताज तख्त तुम लेना, दैवी ताज तख्त तुम लेना।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो,